आज होइन, हुन त हाम्रो जे पनि अचानक हुन्छ है।
झूठ बोल रहा है, ये झूठ बोल रहा है।
हामी चाहिँ अचानक अब म भर्खर अफिसबाट निस्केको, छिङ्गुले मलाई आज लिन आएको थियो। अनि आज चाहिँ हामी अचानक बर्थडे पार्टीमा जान लागेको छौँ। पुसुको भदैको आज बर्थडे होइन, अनि बिचरा बर्थडे मनाउने त त्यस्तो प्लान त केही पनि थिएन अरे कि, तर फेरि अचानक बर्थडे मनाउने प्लान भएछ होइन। अनि अचानक त्यसले चाहिँ हामीलाई फोन गरेर अफिसमा हुँदा हुँदै फोन गरेर चाहिँ ल है तिमीहरू दुईजना आउनु पऱ्यो भनेर भनेको। अनि छिङ्गुको पनि आज जब 4 बजी नै छुट्ने, अनि मेरो 5 बजे, अनि त्यही भएर छिङ्गुले मलाई लिन आयो। अनि त्यसपछि हामीले चाहिँ हाम्रो विनीको लागि चाहिँ घन्टी प्लस त्यसको लागि चाहिँ दबाई, अनि त्यसपछि फेरि यता भदैको लागि चाहिँ गिफ्ट किन्यौँ। अनि अब चाहिँ हामी जाँदैछौँ।
तो क्या नाचूं मैं?
1, 2, 3, 4, 1, 2, 3. 너 그래 너 요새 너 조금 이상해졌어. 자꾸만 시도 때도 없이 시무룩하고 고민이 생겼니?
नमस्ते गर्दैन, गऱ्यौ नमस्ते यता एकचोटि फेरि ल हेर बर्थडे बोय।
नमस्ते गर्दै
अबे कति राम्रोसँग नमस्ते गरेको।
कुमारमा गरेकोमा
Happy birthday.
Thank you भन, thank you भन न। ए आमा यो बच्चाको माथिको
बिचरा।
होइन।
हामी चाहिँ यहाँ पुसुको घरमा आइसक्यौँ। अनि तपाईँहरूले देख्नुभयो होला बाबु एकदमै एक्साइटेड छ होइन बर्थडेको लागि चाहिँ। अनि अब चाहिँ हामी एकछिन यहाँ बस्छौँ, अनि बर्थडे मनाएर चाहिँ घर जान्छौँ। अनि म चाहिँ एकछिन बाबुसँग खेल्छु होला साथीभाइहरू। बाबुको लागि चाहिँ हामीले गिफ्ट पनि ल्याएको छौँ होइन। के गिफ्टहरू म तपाईँहरूलाई अहिले पछि भन्ने छु।
हाई भन्यो नि फुपूलाई, हाई उता क्यामेरामा छिटो हाई भन्यो, हाई फुपू।
आज उसको त ध्यान जति सबै यहाँ केकमा छ कि ऊ। वाह वाह खतरा रहेछ त केक त। Happy birthday to you, happy birthday to you, happy birthday dear Simon, happy birthday to you. ल केक काटी काटी ल अब। Happy birthday to you, happy birthday to you, happy birthday dear Simon, happy birthday to you.
Happy birthday Simon, Simon गुरुङलाई।
यस्तो यस्तो रे।
यति मात्रै हो, यति मात्रै हो, हो लौ भयो के
अबि
ल आमा पनि खुलाइदेऊ, के खुलाइदेऊ आमा?
लौ। यो देऊ न मलाई, देऊ न बाबा यो।
आमा खुला गर।
आमा खुलाइदेऊ छिटो, आफै
ल आफै आँ गरेर राखेपछि
लौ
ल भयो,
ल भयो भयो
ल भयो भयो फिनिस।
ल आमा
आमाको आमा।
ल भयो ल भयो
ल भयो।
Thank you भन बुबुलाई।
ल फुपू खुलाइदेऊ यति,
खुलो खुलो बुबु खुलो।
फुपू खुलाइदेऊ यति।
यहाँ नगरे फुपू नगरे।
ल है, ल
ए बाबु ल
ल ल ल ल लिगा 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 ल।
Thank you भन, thank you.
Thank you भन, खै तिम्रो thank you भन छिटो,
Thank you भन न।
अन्त नि
thank you भन न छिटो, बेसी thank you भन न।
अब त्यो गाडी पाएपछि कस्तो पो हुन्छ।
ल यहाँ राख,
उता ब्यागमा राखेको
अबि रमाएर हेर रमाएर।
हो। ए यति काट्छ अरे यति।
के अरे?
ए माथेर हेर्नु।
उसको भाषा चाहिँ आमाले बुझ्दो रहेछ फेरि।
अरूले बुझ्दैन।
अर्को बुझ्दैन।
Thank you भन आमा, thank you भन।
Thank you भन।
आमा जिउ गरिदिनु छिटो।
आमा जिउ गर्दैछु।
फुपू कस्ती हो र, मलाई पो कराउने है
यहाँ फोटो गर।
उसलाई। ल ल ल ल म ल हेर।
ल खोल, ओपन गरेर ल गाडी।
फेरि यहाँ राखेर है पछि है।
ल खोलो गर्ने हो।
रमाएर
पहिला यो हेर्ने कि रेड हेर्ने कि यो हेर्ने, फ्लावरवाला हेर्ने कि त्यो हेर्ने?
यो हेर्ने यहाँ।
के छ?
कसरी थाहा पायो तिमीले गाडी छ भनेर?
लास्टै गाडी मन पराउँदो रहेछ होइन?
एकदम गाडी भनेपछि त।
आबी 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 रमाएको।
वा ल अब अर्को नि हेरौँ ल त्यो।
माई हो क्या अब यो त ड्याडीको हो क्या है?
खोइ त अब अर्को के हो यो? ल के हो हेर त, यो पहिला के हो?
यो के हो भन नि त पहिला।
यो के हो भन छिटो, यसको नाम भन। फायर ट्रक हो? ए, यसरी पानी हाल्ने अरे क्या, फायर ट्रक अरे यो।
ए कति जाने गए?
के रहेछ आबु? के रहेछ?
के रहेछ भनिदेऊ त, यो के हो भनिदेऊ त आमा।
डेन्जर इङ्ग्लिसमा भन्छ फेरि।
इङ्ग्लिस इङ्ग्लिस त खतरा।
फायर ट्रक हो। के छ होला यहाँ?
घरको बत्ती कता हो? सुगन बत्ती बाल्नु।
बत्ती छैन
ल
के हो यो? के हो?
माई हो क्या यो त?
ड्याडीको हो?
रिमोट वाले रहेछ अझै।
यो ड्याडी लौ रे।
ड्याडीले मेरो भनेको, त्यसले बेसी फायर ट्रक मन पराउँछ क्या।
ए
यो माई।
त्यो खोलेर देखाउनु न अनि ह्याप्पी भयो तिमी? ह्याप्पी ह्याप्पी भयो? ल ल ए ल के हो भनिदेऊ त फुपूलाई फेरि, फुपू निनीलाई भन्न त यो के हो? Fire truck.
ल हामी चाहिँ केक खान लागेको साथीहरू होइन, हेर्नुहोस्।
चिप्लो भयो फेस।
ल खाइहालौँ खाइहालौँ खाइहालौँ।
धेरै भेराइटी बनाउनु बिचरा एउटा माया भन्नु पऱ्यो।
खिर, आलुदम, अनि यो के हो, चना आलु,
निनीसँग बस त एकछिन पसिना आयो कि तिम्रो, हेर त।
अन्डा,
अनि त्यसपछि
ए मा
चना अन्डा।
प्राउन।
आया
कहाँ हुन्छ फोन पनि नगर्ने केही नगर्ने
हाम्रो चाहिँ ल खाजा है। ल अब हामी खान्छौँ। ए बाई बाई गरेँ है, गरेँ बाई बाई।
किसिनी गरिदेऊ फुपू, किसी गरिदेऊ छिटो, मा गरिदेऊ छिटो।
ल किसी गरिदेऊ नि त। वा
कति नराम्रो माथि कि आज।
राम्रोसँग बस्नु होला, हामी जान लागेको।
ल ल
अँ खिच्दैछु।
ल ल राम्रोसँग जा है।
ए ल हुन्छ, ल ल गएँ है, बाई बाई। ल भाइ गएँ, ल बाबु बाई बाई।
मम्मी
अँ
यो बाहिर
आबी वे फर्स्ट टाइम भन्ने।
बल्ल अहिलेसम्म त यता फुपूलाई पनि मागो फुपूलाई मागो
मागो दियो, मागो छिटो गाला दिएन गाला।
वा
ल बाई
ल बाई बाई, राम्रोसँग बस ल।
ल अनि बाई गर्ने आऊ, यहाँ आऊ न, बाई गर्ने आऊ।
ल अरे।
होइन गाडी चाहियो गाडी। ल यता बाई,
ए ल बाई। आहा कति क्युट हो त नि।
Thank you भन न।
ओबी त्यो त ठ्याक्कै त्यो पहिले सानोमा अलिकति लाज माने जस्तो हुन्छ नि, त्यस्तै भयो त।
बल्ल जाने फ्यामिली
अँ ल बाई, ल बाई के ल बाई है। हामी चाहिँ घर फर्किँदैछौँ साथीहरू, राति भइसकेको छ। हेलो छिङ्गु। ल केटी भाइ राम्रोसँग जा ल।
है। ल होइन बाबुहरूलाई
अँ ल जान देऊ दिदीलाई छेउछेउमा। ल बाई। के तिम्रो नाम के हो नि? हँ हँ लच्छु राणा। अनि तिम्रो नि हो? तिमीहरू के हो मस्त खेलेछौ त कि भित्र घर जाने होइन? बाबुलाई राम्रोसँग, त्यो नानीलाई राम्रोसँग समात ल, बाटोमा उसहरू आउँछ क्या, गाडीहरू आउँछ। तिमीहरू दाजु बहिनी हो? हो गुड। ल म जान्छु है त।
होरी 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 मलाई जति बेला नि पिट्छ।
खै हो पिट्ने होइन नि, तिमीहरू दुई सबैजना मिलेर खेल्नुपर्छ है, साथी साथी भएर। त्यस्तो गर्ने होइन ल। साथीहरू घर आइपुगेँ म, नास्ति गर्ने भयो, टन्न खाएर आएँ म त।
तो क्या नाचूं मैं?
दोस्तो हाम्रो सुरीको लागि चाहिँ मैले यहाँ घन्टी लगाइदिएको थिएँ होइन, हेर्नुहोस् आज।
यो सोरी चाहिँ खास गरी हाम्रो होइन, यो चाहिँ स्ट्रिट क्याट हो, तर त्यही पनि हामीले
छोरी मेरो फाङखुरो यहाँ घन्टी लगाइदिएँ मैले, मेरो फाङखुरोलाई।
यो स्ट्रिट क्याट हो, हाम्रो घरतिरको बिचरा छोरुवा क्याट हो, त्यो पनि हामीले आज लगाइदियौँ त्यसलाई घन्टी।
ल छोडिदिए। ल
अहिले हाम्रो घर एउटा छोरा लिएर आएछ।
अँ त नि
ओइ
तिम्रो लागि घन्टु मोटो। ल ल,
पातलो
के लाग्यो घन्टी लाउँदा?
बादुवा जस्तो लगा, बादुवा।
ऊ हेर्न अप्ठ्यारो भएर हेर्नु न, तर बानी पर्छ पछि है मोटो। घर आएको त मम्मीको लागि चाहिँ यहाँ टिबेटियन मोमो लिएर आइदिनु भएको रहेछ राकेश मामाले। मम्मीको लागि मात्र होइन, मेरो लागि पनि ल्याइदिनु भएको रहेछ। तर फेरि अब आज त म उता बर्थडेमा खाएर आएको, टन्न खाएर आएको हेर्नुहोस् होइन, यति मिठो बनाउनु भएको थियो पुसुको मम्मीले। खानेकुरा कि तारिफ गरेर पनि सकिनँ। म लटप्स खाएँ, चिङ्गो पनि लटप्स खाएँ, तर भोक त यति पनि लागेको छैन होइन। अनि यो के हो पत्ता नै होइन, अब मलाई थाहा भएन। यो सायद त्यो उसको के अरे लसुन र लसुनको झोल होला। अनि यो अचार भयो, अनि यो टिबेटनको पिरोवाला अचार, अनि यो चाहिँ सुप, दोस्तो सुप। अनि अब चाहिँ म त खान सक्दिनँ होइन, त्यही भएर मैले चाहिँ मेरो भाग चाहिँ फ्रिजमा राखेको छु। भोलि चाहिँ मस्त फ्राई गरेर खान्छु, त्यही खाएर अफिस जान्छु। अनि अब यो मम्मीले खानुहुन्छ।
The next morning.
Hello साथीहरू, good morning, welcome back to my same vlog अनि एनदर डे। अनि हेर्नुहोस्, आँखा सुन्नेको देख्छ क्या सधैँ उठ्ने बित्तिकै है। अनि साथीहरू, बाहिर पानी परेको छ है, मस्त पानी परेको छ। तर पानी परे पनि लास्टै गर्मी भएको छ। सायद यो हाम्रो के भन्छ अरे, यो असार लाग्न लागेको भएर पानी परेको होला। तर असार लाग्नलाई हुन त 5 दिन बाँकी छ, 5-6 दिन बाँकी छ। त्यही पनि अहिलेबाट झरी हाल्न सुरु गरेको छ। तर जति नै झरी हाले पनि गर्मी चाहिँ हुन छोडे होइन। अब किन यस्तो गर्मी भएको? हिजो त झन् टु मच गर्मी थियो, टु मच गर्मी थियो। हजुरहरूले कसरी कसरी गर्मीलाई खप्नु भयो होला? पङ्खा लगाउँदा धरी पङ्खाले धरी काम नगरेको हिजो राति यता कोल्टे उता कोल्टे गरेर बल्ल बल्ल सुतेको हो। अनि म चाहिँ उठिसकेको छु साथीहरू। अनि मैले चाहिँ तातो पानी तताएको छु मम्मीको र मेरो लागि चाहिँ। अनि अरू चाहिँ सुत्दैछन्, अब एकछिनपछि म उठाइहाल्छु होइन। अनि अब चाहिँ म तल दोकान जान्छु, किनभने हाम्रो ममा क्याट पुङ्कुरु चाहिँ एकछिनपछि खाना आउँछ होइन। अनि म्याउ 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 गर्छ फेरि, उसको चाहिँ फेरि अब रुटिन नै हो, अहिले चाहिँ रुटिन नै छ। सायद पक्कै पनि तैँले मेरो बच्चा लगाएको होइन, त्यही भएर तैँले नै मलाई खाना दिनुपर्छ भने जस्तै गरेर चाहिँ अहिले चाहिँ यहाँ डेरा जमाएर बसेको छ। अब भित्र चाहिँ मैले पाल्न पाउँदिनँ, किनकि अब तपाईँलाई थाहा छ अलरेडी। नत्र पाल्न पाउने भए चाहिँ मैले के भन्छ अरे ओरेन्ज क्याट नै पाल्थेँ होइन। अब तर पाल्न पाइएन, तर ठिकै छ, केही भएन। अनि अब उसलाई मैले खाना दिन्छु। अनि मलाई खुसी पनि लागेको छ, बाहिर बाहिरबाट खाना दिन पाएको छु, त्यसमा एकदमै खुसी छु। अनि उसको लागि चाहिँ मैले हिजो राति मासु भनेको थिएँ। अनि अब चाहिँ म लिन जान्छु। अनि फेरि एकछिनपछि फेरि ढोकामै आएर चिच्याउँछ, मैले मेरो खानेकुरा खै भनेर चिच्याउँछ फेरि। अनि त्यसपछि आएर चाहिँ सबैजनालाई उठाएर चाय वाय खान्छौँ। अनि आज अफिस जाँदाखेरि चाहिँ अब पानी परिरहेछ, अफिस जाँदाखेरि चाहिँ रुच्छ कि भन्ने चाहिँ शङ्का भइरहेको छ। ल म चाहिँ अब तल दोकान गएँ। दोस्तो हाम्रो चाहिँ चाय रेडी भइसकेको छ होइन। अनि यो ग्लास सानो भए पनि फेरि सानोमा पनि म थोरै खान्छु यो दिदीको लागि, अनि यहाँ ब्रेड दिदीको लागि। अनि मलाई चाहिँ यो यति मन पऱ्यो, यति मन पऱ्यो, वा वा चाहिँ के कुरा गर्नु। यो थाइल्यान्डको रहेछ। त्यो अस्ति हामी उहाँ घुम्न जाँदाखेरि लिएर आएको थियो कि भाइहरूले, उनीहरूलाई त मिठै नलागेको छ, मलाई त लास्ट मिठो लाग्यो लास्ट। अनि मैले लिएर आएको थिएँ कि मैले र रोशनीले। अब यस्तै किनेर खान्छु म। अब म यहाँबाट सूर्यलाई बोलाउँछु है। मेरो बोलाउने तरिका नै यही हो। सधैँ त्यो टिनबाट आउँथ्यो होइन, मेरो बेइज्जत नगर है सूर्य। ऊ I I I इठो हो कि इठो। हेर्नुहोस् घन्टी लगेको थिएँ, घन्टी बजाउने रहेछ। आउनुहोस् आउनुहोस् जाने मेरो परी परी हुमे के छ डार्लिङ, के छ अरे मेरो छुरीवा छुरिया रे छुरिया। ममा सुरी यसको स्टाइल छ रे चुइता उही चुइता आइगो। अब दिन्छु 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 हेर्न अझै खानेकुरा कुरेको। ल ल ल ल ल ल ल ल ओहो हो तन्किएर न अझै। ल खाने मासु खाँदैछ उसको चाहिँ यो लन्च। अब दिउँसो आउँछ, बेलुका आउँछ। र मैले चाहिँ खाना खान लागेको होइन। अनि आज चाहिँ मेरो खानामा रहेको छ तरकारीमा आलु र के भन्छ त्यसको नाम मस्यौरा, जुन मेरो चाहिँ बेस्ट हो होइन। अनि त्यसपछि दिदीले बनाउनु भएको कालो दाल, यो पनि मेरो बेस्ट हो।
त्यो कालो दाल हो, जे पाइ त्यो हुन्छ।
एउटै हो,
यो हरियो मुङको दाल हो।
सरी माफ गर्नु होला, यो हरियो मुङको दाल हो रहेछ, कालो जस्तो देखेपछि के गर्नु त नि।
नहीं।
अनि त्यसपछि चाहिँ हिजो उता बर्थडेबाट लिएर आएको के भन्छ अरे हाम्रो पुलाउ पनि छ यहाँ, अलिकति दिदीले दिनुभएको, thank you so much.
पुलाउ
अनि त्यसपछि चाहिँ यहाँ छ चटनी हेर्नुहोस्। अनि अब चाहिँ म यो खाना चट्ट खाएर होइन।
दाल चाहिँ फ्राई हो, मैले मुङको दाल चाहिँ फ्राई बनाएको। पहिला पहिला हरियो मुङको दाल मनै पर्थेन, अचेल त एकदम मलाई मनपर्छ। अनि यहाँ चाहिँ चटनी हेर्नु, चटनी हेर्नुहोस्। यता चाहिँ मैले मजाले धोएर राखेको छु। यो हो फर्सीको मुन्टा, पम्पकिन नेपल्स।
बड़ा हरामी हो बेटा।
यो चाहिँ मैले अहिले सिम्पल तरिकाले भुट्छु। रातो खुर्सानी र हरियो, सरी रातो खुर्सानी र त्यसपछि राई पड्काएर, जिरा पड्काएर चट्ट लाएर यसलाई नर्मल भुट्ने मात्रै, नुन मात्रै हाल्ने, अरू केही गर्ने होइन। अनि मम्मी र मेरो लागि यो चाहिँ निकिताले खान्न, हामीलाई चाहिँ एकदम मनपर्छ।
अरे वाह, हेलो, के छ रियो? नि धेरै पछि भेटियो त हौ है। अबे बिसु खाने हौ, खाने हो, अलि नयाँ पनि आएको छ। बिसु खाने हो हरियो, बिसु खाने हो, बिसु खाने बिस्कुट पिको खाने हो। आहा, हाम्रो रानी अनि रियो अनि नयाँ ए बिस्कुट खाएको, खाऊ खाऊ। अहो हेलो हेलो, के छ मोटु? हे मोटु, हे मोटु, ल हेर्नुहोस् हाम्रो नयाँ मोटु।
एकछिन ढिलो भएको।
बिचु खाने हो, बिचु खाने हो। ल बिस्कुट दिन्छु है, उसलाई फेरि एउटा भए पुग्छ क्या होइन। हेर्नुहोस् खाए, खाऊ खाऊ बिस्तारै खाऊ। ओहो अझै चाहियो अरे बिस्कुट, अझै चाहियो बिस्कुट। मैले चाहिँ धेरै पछि चाहिँ के भन्छ अरे हाम्रो घरतिरको अनि त्यसपछि यता अफिसतिरको अनि हाम्रो पुङ्कुरहरूको चाहिँ मैले धेरै पछि मात्र भ्लग चाहिँ बनाएको थिएँ, नत्र भने त अब तपाईँहरूलाई थाहा छ आजकल त हामी त अब फेरि डेली हप्तै पछि शनिबार बाहिर बाहिर चाहिँ घुम्न जान्छौँ, बाहिर बाहिरको भ्लग बनाउँछौँ होइन। अनि हिजो चाहिँ अब अचानक उता बर्थडेकोमा पार्टी भएको भएर उता जानु पऱ्यो, त्यही भएर त्यही भ्लगलाई चाहिँ मैले कन्टिन्यू गरेर चाहिँ आज मैले मेरो पुङ्कुरहरूलाई देखाएँ धेरै पछि चाहिँ है। अनि रानी रियोको घरमा चाहिँ अहिले नयाँ अर्को एउटा डग पनि एड भएको छ। अनि फेरि अब हाम्रो यता कालीको गर्लफ्रेन्ड सेती, त्यसलाई पनि भेटेँ। तर के भन्छ अरे कालीलाई चाहिँ त्यो भेटेको छैन, धेरै भयो, त्यो त आजकल खासै त्यति त्यसरी घरमा हुँदैन। अनि त्यसपछि हाम्रो मुनि पार्टीहरूलाई चाहिँ अहिले देखिनँ, तर डेली चाहिँ भेटिन्छ। अनि अहिले घर जाने बेला भेटिन्छ होला। अनि आज चाहिँ मेरो फेरि घरको चाहिँ सामान पनि लानु छ, ग्रोसरी सामान लानु छ। भरे बेलुका चाहिँ अफिसबाट फर्किसकेपछि चाहिँ अनि सामान लिन्छु, त्यति बेला पनि म भ्लग गर्छु। अनि मेरो चाहिँ लट अफ काम छ साथीभाइहरू होइन। अनि अस्ति अफिसबाट घुम्न गएको रमाइलो भयो। अनि अब पेन्डिङ छ कामहरू। अनि हिजो पनि मैले आधा गरेर गएको, आधा गर्नेसम्म नै भ्याएको थिएन मेरो काम, भनेपछि कति धेरै रहेछ। अनि अब फेरि कन्टिन्यू गर्छु। अनि आजकल चाहिँ साथीभाइहरू मैले चाहिँ एलिसे आयुषको भ्लग पनि हेर्छु होइन। पहिला चाहिँ मैले हेर्दिनँ थिएँ, तर जब चाहिँ अब तपाईँलाई थाहा छ मलाई क्याटहरू मनपर्छ, डगहरू मनपर्छ भनेर, एलिजा आयुष उनीहरूले चाहिँ क्याट ल्याएको थियो नि, त्यसपछिबाट मैले चाहिँ कन्टिन्यू भ्लग हेर्न लागेको छु। मलाई एकदमै मनपर्छ। अनि त्यही हो। अनि हाम्रो चाहिँ पुइन कोरियाको पनि भ्लग आएको छ, त्यो मैले हेर्न पाएको छैन। अनि साथीभाइहरू साँच्चै मैले एउटा कुरा भन्छु भनेको, मैले जुन त्यो अस्ति भर्खर एउटा मुभी हेरेको थिएँ कि, त्यो मुभीको नाम के थियो, भुलचुक माफ, हो भुलचुक माफ भन्ने मुभी हेरेको थिएँ होइन। अनि त्यो मुभी मलाई सकाउन अब कहिले त मैले एउटा मुभी होइन, एक दिनमा दुई तिनवटा मुभी पनि हेर्छु होइन, तर त्यो मुभी चाहिँ मैले 5 दिन लगाएर भ्याएँ। किनकि जतिखेर नि अब बेलुका गएर हेऱ्यो हेऱ्यो, हेर्दा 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 निद्रा झुल्ने अनि हेर्ने, अनि त्यसपछि त फेरि सकियो नि, फेरि निद्रा झुल्ने बित्तिकै बन्द गरेर छोडिदिन्छु नि त, बन्द गरेर सुतिहाल्छु। अनि त्यस्तो गर्दा गर्दा 4 दिन 5 दिन लगाएर बल्ल बल्ल मैले हिजो त्यो मुभी है। त्यो मुभी चाहिँ ठिकै छ, त्यस्तो साह्रो वाउ पनि छैन, त्यस्तो साह्रो छ्या पनि छैन, कहानी चाहिँ अलि अर्कै टाइपको छ, तर ठिकै छ क्या त्यस्तो। त्यो एकदम मलाई चाहिँ त्यति साह्रो चाहिँ राम्रो लागेन।
अनि अहिले चाहिँ एउटा कोरियन चाहिँ उस हेरेको छु, कोरियन ड्रामा हेरेको छु। अनि त्यसको नाम के थियो है, मैले त बिर्सेँ, म अहिले पछि हजुरहरूलाई भन्छु त्यसको बारेमा। अनि त्यसपछि त्यो चाहिँ बवाल छ होइन। अनि अर्को भनेको चाहिँ मैले अस्ति भर्खर हेरेको चाहिँ एउटा के थियो भने क्रिमिनल जस्टिस हो कि के समथिङ के छ होइन, त्यो चाहिँ पङ्कज तिवारीको, त्यो हेर्दैछु। त्यो चाहिँ यस्तो बवाल छ, यस्तो बवाल छ त्यो सिरिज, तपाईँहरूले पनि हेर्नुहोस् है। एपिसोड 4सम्म आएको छ, दामी छ, तपाईँहरूले हेर्नुहोस् त्यो। अनि अर्को एउटा कोरियन ड्रामा पनि हेरेको छु, गुड बोय पार्ट बुमको, त्यो पनि हेरेको छु, त्यो पनि दामी छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ है। र त्यही हो, अब म फटाफट काम गर्छु साथीभाइहरू, एकछिनपछि चाहिँ हजुरहरूलाई भेट्छु। आज चाहिँ धेरै पछि हेर्नुहोस् मकै खाँदाखेरि भनौँ भने नि के भन्नु है। यो चाहिँ आज हाम्रो भाउजूले चाहिँ यो मकै र तरकारी बनाउने अरे खाजा, त्यो खाजा हामीले अहिलेसम्म खाएको छैनौँ। आज भाउजूले हो र कहाँ,
मैले खाएको छु। घरमै।
मैले त कसमै अहिलेसम्म खाएको छैन यो तरकारी र मकैवाला। अनि त्यही भएर चाहिँ हामी दुईजना चाहिँ यहाँ जोडका तोड लगाएर नङ नभए पनि
दिदीले चाहिँ हेर्नु त्यो के भन्छ नि सानो बच्चाले कोतारे जसरी करा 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 दुधै निस्किरह।
हो भाइ कसम आउनु
यसरी हेर्नु, उहाँले के लाउनु भयो अरे यस्तो बनाएर। अब मैले छोराको ठाउँमा यस्तो छ।
अनि अब यो तरकारी र यो उस कस्तो हुन्छ भन्ने कुरा म तपाईँहरूलाई अहिले पछि हामी खाजा खाने बेलामा देखाउँछु है। ल साथीहरू, हाम्रो चाहिँ खाजा खाने बेला भयो। अनि आज चाहिँ मैले यो फर्स्ट टाइम खाँदैछु होइन, तरकारी अनि त्यसपछि मकै, यो चाहिँ यहाँ मिक्स गरेर खाने अरे। त्यही भएर अब मैले यसलाई यस्तो गरिदिएँ होइन, मैले यसरी हालिदिएँ। यो मेरो जिन्दगीमा फर्स्ट टाइम
हजुर
मकैको पानी यहीँ हालिदिएँ।
मैले त
यहाँ रहेछ क्या भाउजू।
खान्न।
अब म खाएँ साथीहरू। अनि यता चाहिँ हाम्रो इसानी सिजले खाइसकेको छ।
यस्तो टेस्टी छ होइन,
भाउजूले लास्टमा चाहिँ बनाउनुहुन्छ। Thank you भाउजू। भाउजू आउनु आउनु। अनि भाउजूको उता हाम्रो भाउजूको पढाइ। अब म खान्छु, ट्राई गरेँ।
दामी खायो।
दामी मिठो साथीहरू। मैले
हाम्रो सुरीको लागि खानेकुरा बहिनीले ल्याइदिएको। अब स्ट्रिट क्याट पनि घरको जस्तै भयो। अब हेर्नु है, अहिले आएको छ यहाँ बाहिर। हेर्न जाउँ, आउँछु त नि म। हामीले सुरीवा आऊ, हाम्रो अर्को सुरीवा। इ आइ इ के हौ, जाउँ, आऊ आऊ आऊ, कता गयो फेरि?
सिधै भित्र हेर्न,
ए बाबा क्या हो लौ, ए निकिता ल ऊ आइ ल।
खानेकुरा त नदेखाउनु होला, खानेकुरा त नदेखाउनु होला।
खानेकुरा चाहिँ देखाउनु न। के हो सुरी?
दिन्छु खाना आउँछु।
दिनभरि यो सुरी बस्छ यहाँ टिनमा, दिनभरि यो टिनको उतापट्टि सुत्छ क्या।
अब नदेखाउनु।
अब हेर न यता, ए ल हेर्नु, खाइछे कसरी खाइछे। ल यसलाई चाहिँ कुखुराको टाउको एकदम मनपर्छ, कि फल मासुहरू होला, नत्र कुखुराको टाउको नै। अहिलेसम्म हामीले फल देख्दैनौँ, खुट्टा टाउको दिएछौँ।
फल पनि दिएको, खान त खाएँ, तर यो जस्तो मिठो चाहिँ त्यसलाई अरू केही लागेन।
उसलाई चाहिँ एकदम उसको बेस्ट चाहिँ टाउको रहेछ कि। ल हेर्नु, पुच्छर हेर्नु न यता। सुरुरुरुरुरुरुरु। हाई ल हेर, रेमन पनि आहा। रेमन चाहिँ बिरालो हेर्न आएको। ओ के अड्क्यो त्यता? हेलो गर, hello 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 ल हाई हाई। हाम्रो भाइहरू, हाम्रो घरको भाइहरू सब के खोज्न गएको त्यता? कहाँ रहेछ? ए उहाँ ठुलो बच्चा नि आयो। ए यता पनि अर्को पनि। हेलो भन नि तिमीले नि। हो लाइक एन्ड सब्सक्राइब हो, thank you so much.
Hello guys, like and subscribe.
हो लाइक एन्ड सब्सक्राइब हो, होइन त रेमन?
Yes.
लडी। अनि हजुरहरूलाई पनि भन्थेँ नि, हाम्रो हरेक भ्लगमा चाहिँ एउटा न एउटा एनिमल चाहिँ इन्क्लुड भइरहेको हुन्छ भनेर। यहाँ चाहिँ भइरहेको छ। यसले डिनर खाइरहेको छ। अब म भित्र गएँ आफ्नो कामको लागि। यो चाहिँ जिरा र धनियाँ हो, मम्मीले सब केलाएर सफा गरिराख्नु भइसक्यो। अब अर्को चाहिँ अब जिरा छुट्टै जिरा फेरि भोलि धुन छ।
अनि यसलाई चाहिँ म भोलि भुटेर यसमा मिसाउँछु मैले दालचिनी, अनि दालचिनी, अनि त्यसपछि तेजपत्ता, ब्ल्याक पेपर, अनि त्यसपछि black cardamom and green cardamom दुइटै मिक्स गर्छु भुटेर, त्यसपछि मिसिनमा पिस्न लाने। अनि हाम्रो घरको मसला रेडी हुन्छ।
साथीहरू, मैले चाहिँ आज ग्रोसरी सामान चाहिँ लिन्छु भनेको थिएँ, मैले लिइसकेको छु। हेर्नुहोस् होइन के के लिएको छु म फटाफट एक सर्ट भन्न चाहन्छु। अरे हाम्रो चाहिँ सर्फ एक्सल लिएर आएको छु, यो मेरो बेस्ट।
सरसर भन्नु
अनि त्यसपछि दिदीले भन्नुभएको थियो प्लिज कस्तुरी मेथी, यो पनि दिदीको बेस्ट।
कसुरी होइन, कसुरी कसुरी।
ए कसुरी रे, सरी ल। अनि यो चाहिँ हाम्रो पिनट बटर, यो पनि दिदीले सल्लाह भ्याम चाहिँ। अनि त्यसपछि यो पनि दिदीको होइन बटर।
यो बटर चाहिँ मैले चाहिँ कहिलेकाहीँ एकदम रेयरली मात्रै ब्रेडमा खान्छु होला, अदरवाइज मैले जस्तै दाल मखनी बनाउँदा, बटर चिकन बनाउँदा होइन, अनि पनिरको सब्जी पनिर बनाउँदा मात्रै मैले युज गर्छु।
अनि साथीहरू यो के भन्दाखेरि चाहिँ मलाई अमुलको मनपर्छ, अनि अमुलको नपाएर त्यही सेलवेजबाट, ए सरी सेलवेजबाट लिएर आएको त भन्दा यतापट्टि त अमुलको रहेछ कि धोका भयो मलाई, धोका। अनि हेर्नुहोस् सिन रामेन चाहिँ अहिले नयाँ फ्लेभरमा आएको रहेछ, अर्को पनि एउटा नयाँ फ्लेभर छ, त्यो चाहिँ म अर्को चाहिँ ट्राई गर्छु। अहिले चाहिँ फिलहाल म यो ट्राई गर्छु भनेर यो लिएर यो 220, अर्को नयाँ वाला आएको चाहिँ 250 छ। पहिला चाहिँ यो ट्राई गर्छु आज, अनि केही दिनपछि फेरि अर्को 250 वाला ट्राई गर्छु। अनि त्यसपछि हेर्नुहोस् कम्फर्टको चाहिँ सर्टेज भएको रहेछ, ठुलोवाला कम्फर्ट नपाएर यही पनि पाउँदिनँ होला कि भन्ने डरले यो पनि बोकेर आएँ मैले। अनि त्यस्तै गरेर चाहिँ साथीभाइहरू हाम्रो चाहिँ यो जेल सकिएको थियो कि होइन बडी वास, अनि त्यही भएर चाहिँ मैले एकदम बास्ना मिठो लाग्छ मलाई यसको।
पिङ्क सेन्टरको।
अनि डोभको पनि मनपर्छ, तर डोभको भेरी एक्सपेन्सिभ, अनि यो चाहिँ ठिकै छ भनेर अनि मैले चाहिँ यो लिएर आएँ होइन। अनि त्यस्तै गरेर
अनि यो चाहिँ हो मेरो लागि पनिर। ए किन उसकोमा ल्याएको तैँले?
होइन तैँले सधैँ त्यो खान्छस्, तर आज यो ट्राई गर भनेर।
फ्राई होइन, यो त फेरि फ्राई गर्दा प्याचक्क भइजान्छ।
अब जेसुकै होस्
ये अच्छा नहीं, ये अच्छा।
त्यही हो साथीभाइहरू। अनि त्यसपछि यतापट्टि दाल, अडारको दाल,
हेर्नु तपाईँहरूलाई म के भन्छु भन्दा यो पनिर चाहिँ नि पहिला मलाई कि त नौवाको कि सफलको मन पर्थ्यो होइन, अनि हामीलाई थाहा भएन कि योहरू पनि फ्रेस भयो भने चाहिँ फ्राई गर्दा मिठो हुँदो रहेछ एकदमै होइन।
फ्रेस पनिर अरे हजुर त्यहाँ होइन,
यहाँ लेखेको छ फ्रेस बट हुन्न कि फ्रोजन गरेको हुन्छ नि त।
हामीले जहाँबाट दुध ल्याउँछ त्यहाँबाट चाहिँ राम्रो हुन्छ, तर मैले फेरि उयो सफल
हामीले चाहिँ अनि त्यसपछि अनि यो यही मिठो लाग्थ्यो, तर कतिचोटि कस्तो भयो भन्दा फ्राई गर्दा पुरै प्याचत्त भएर सबै उस भइगएको कि पुरै जताततै टाँसिएर बिग्रिगएको।
या
त्यही भएर त्यसपछि हामीले दुध ल्याउने डेरीबाट नै सधैँ त्यहाँको फ्रेस पनिर सुरु सुरुमा मन पर्थेन, पछि मन पऱ्यो, तर महँगो हुन्छ योभन्दा, त्यही राम्रो हुँदो रहेछ। तर आज 25 रुपियाँ, तर बहिनीले आज ल्याइदियो।
25 रुपियाँ बढी अझै
अनि अर्को एउटा साथीहरू पनि मलाई चाहिँ एकदम म्यागी मनपर्छ, तर म्यागी चाहिँ इन्डियाबाट ल्याएकै रहेछ कि इन्डियाबाट आउने।
सर्टेज म्यागी र कम्फर्ट। अनि दोस्तो हेर्नुहोस् 145मा मैले चाहिँ यो मिनी पर्फ्युम पाएको छु होइन। अनि यो चाहिँ अब म खासै सितिमिति चाहिँ अब यस्तो यस्तोहरू त लिँदिनँ, किनकि मलाई त फेरि एकदम मिनी सो होइन भन्ने चाहिँ त्यसमा गरिदिन्थेँ। तर कसम 145 भए पनि यो यस्तो मिठो छ यसको फ्लेभर कि होइन। सो मैले यसलाई पनि गराप हानिदिइहालेँ होइन। 145 भए पनि लास्टै मिठो छ यसको दुइटैको बास्ना। अनि सबै सुँगेर चाहिँ अनि मैले सबैभन्दा राम्रो चाहिँ यो दुइटा लागेर मैले यो दुइटा झ्यामै बोकेर आइदिएँ साथीभाइहरू। अनि मैले चाहिँ अफिसबाट चाहिँ मकै पनि लिएर आएको छु। आज हाम्रो जुन त्यो मकैको खाजा थियो नि त्यसमा चाहिँ मकै बचेको छ कि, अनि एकदम मिठो छ कि मकै, अनि मकै लिएर आएको छु। अनि यो चाहिँ मम्मीले खानुहुन्छ। अनि अब आज चाहिँ म म्यागी खाने, म्यागी सरी म्यागी होइन, आज चाहिँ म खानेवाला छु
इन्डियाबाट आउने आउनु आउँदैन क्या।
करेन्ट। वाह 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 निकी वाह, क्या बात है, तू दो बार गलत बोली। नहीं है ये मैगी, नहीं है ये करेंट, ये है सिन रामेन, पागल औरत। ल साथीभाइ त्यही हो। अनि अब चाहिँ म फटाफट एकदम लास्टै भोक लागेको छ होइन। अनि अब मेरो त्यो सामानहरू सबै राख्छु, फ्रेस हुन्छु, अनि त्यसपछि हजुरहरूलाई नुडल्स बनाउने बेला भेट्छु ल साथीहरू। मेरो रामेन रेडी भयो, हेर्नुहोस् कति मजाले बनाएँ मैले होइन। अनि हिजोको मोमो बाँकी थियो, त्यो मोमो पनि मैले यहीँ राखेर उमालेँ। अब चाहिँ म यो ट्राई गर्छु, यो मैले फर्स्ट टाइम ट्राई गर्न लागेको। यो नुडल्स कस्तो रहेछ अहिले खाएपछि म रिभ्यू दिन्छु। ल साथीभाइहरू अब चाहिँ यति नै, आजको लागि चाहिँ यति नै। अनि भ्लग इन गर्नुभन्दा पहिला चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु, अहिले चाहिँ पोखरामा एकदम भन्दा नि एकदम बढी गर्मी बढिरहेको छ होइन। अनि कामको सिलसिलामा चाहिँ डेली हामी बाहिर निस्किनु पर्ने हुन्छ। जतिजना पनि बाहिर निस्किनुहुन्छ उहाँहरूले चाहिँ प्लिज छाता लिएर हिँड्नुहोस्। प्लस धेरैभन्दा धेरै चाहिँ पानी पिउनुहोस् र घरमै बसेर काम गर्नेहरूले पनि धेरैभन्दा धेरै पानी पिउनुहोस् भन्न चाहन्छु र आफ्नो चाहिँ विशेष ख्याल राख्नुहोस् भनेर भन्न चाहन्छु, केयर गर्नुहोस् भन्न चाहन्छु। र मेरो भ्लग हेरेर चाहिँ साथ दिनुभयो, यसको लागि पनि धेरै धेरै धन्यवाद। आजको भ्लग चाहिँ अब म यहीँ इन्ड गर्न चाहन्छु। हामी फेरि अर्को भ्लगमा भेट्छौँ। आफ्नो केयर गर्नुहोला, ख्याल राख्नुहोला। Bye everyone, good night.